नमस्कार, तपाईलाई स्वागत छ च्यानल फ्यामिलियरमा। आज मैले ज्यादै महत्त्वपूर्ण विषय जुन तपाई हाम्रो लाइफमा जीवनमा धेरै महत्त्व राख्दछ। यो समय भनेको लकडाउनको समय छ। जताततै सबै क्षेत्रहरू यति बेला बन्द भइरहेको अवस्था छ र यो समयमा विद्यालयहरू पनि बन्द भएका छन्, जसले गर्दा लाखौँ लाख बालबालिकाहरू यति बेला प्रभावित भइरहेका छन्। उनीहरूको अध्ययन अध्यापन र नियमित क्रियाकलापहरू सम्पूर्ण रोकिएका छन् र यही अवस्था कायम भएमा, लामो समय कायम भएमा अवश्य पनि भविष्यका लागि दुर्घटना हुनसक्छ अथवा भविष्य भयावह हुनसक्छ। त्यसकारण यो समयमा हामी सचेत हुनु जरुरी छ। तपाईँ हाम्रा बालबच्चाका लागि यो समय अथवा लकडाउनको समयमा हामीले कसरी सदुपयोग गर्ने अथवा उनीहरूलाई सही मार्गदर्शन कसरी गर्ने, त्यस विषयमा म यहाँनिर चर्चा गर्नेछु। भिडियोलाई तपाईँले अन्तसम्म हेर्नुहोला। विभिन्न टिप्सहरू म यहाँ प्रस्तुत गर्नेछु। कुन कुन क्रियाकलापहरू गर्दा अवश्य पनि हाम्रा बालबालिकाहरू सही दिशामा जानेछन्, सही मार्गमा हिँड्नेछन्। त्यसकारण च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै म यहाँनिर तपाईँहरूका सामु प्रस्तुत गर्दछु कुनै 5वटा टिप्स, जुन तपाईँ आफ्नो जीवनमा आफ्नो बालबच्चाहरूलाई सही दिशामा हिँडाउनका लागि सहयोगी हुन सक्नुहुन्छ। के गर्न सकिन्छ त यो समयमा भन्दा सबभन्दा पहिला उनीहरूलाई हामीले फर्स्टमा स्वास्थ्यको ख्याल गर्नु जरुरी छ अथवा सेफ सुरक्षित राख्नु जरुरी छ। स्वास्थ्यको दृष्टिकोणले पनि बालबच्चाहरू अथवा बालबालिकाहरू सेफ हुन जरुरी छ। त्यस्तै आर्थिक रूपले पनि उनीहरू सबल हुन जरुरी छ। उनीहरूको नियमित खानपानमा हामीले ध्यान दिन सक्छौँ। त्यस्तै उनीहरूको नियमित व्यायाममा हामी सहयोगी हुन सक्छौँ र स्वास्थ्य समस्यामा प्रत्येक समयमा हामीले उनीहरूका बारेमा बुझेर उनीहरूको स्वास्थ्य समस्यालाई समाधान गर्न हामी सहयोगी हुन सक्छौँ हाम्रो अभिभावकहरू। र त्यस्तै आर्थिक रूपले पनि उनीहरूलाई बचत गर्न सिकाउनु अहिलेको आवश्यकतामा आउँछ, किनभने अहिले बचत गर्न सकेको खण्डमा भविष्यमा पनि त्यो हाम्रो आर्थिक नियमित बानी हुनेछ र उनीहरू यो समयको सदुपयोग भएको हामी ठहर्नेछ। उनीहरू फजुल खर्चबाट बच्नेछन्। र यसका साथै सेकेन्डमा छ स्टडी। हामीले बच्चा बच्चीलाई सुरक्षित गरिसकेपछि अर्को स्टडी अथवा उनीहरूको अध्ययनलाई निरन्तरता दिनुपर्ने पनि यति बेलाको आवश्यकता हो, किनभने रेगुलर अध्ययन गरिरहेका विद्यार्थीहरू यति बेला लकडाउनको समयमा फुर्सदिला भएका छन् र उनीहरूलाई के गर्नुपर्छ भन्ने कुराको कुनै मार्गदर्शन छैन। र यो समयमा हामीले अभिभावकले आफ्ना बालबच्चाहरूलाई स्टडी अथवा अध्ययनलाई निरन्तरता दिनुपर्ने आवश्यक म यहाँनिर देख्दछु, किनभने उनीहरूको यो समय ग्याप भएको खण्डमा अवश्य पनि लेख्न र पढ्न बिर्सन सक्ने सम्भावना ज्यादै हुन्छ र पछि एक्कासी उनीहरू स्कुल भर्ना हुँदा अथवा स्कुलमा नियमित जानुपर्दा र अध्ययन गर्ने समयमा उनीहरूका लागि कष्टकर हुनसक्छ, गाह्रो हुनसक्छ। त्यसकारण नियमित रूपले अहिले नै उनीहरूको अध्ययन अध्यापनलाई निरन्तरता दिनुपर्ने अहिलेको यति बेलाको आवश्यकता हो। र त्यस्तै लकडाउनको समयमा हामीले अर्को एउटा गर्नुपर्ने महत्त्वपूर्ण विषय भनेको उनीहरूमा सकारात्मक सोचको विचार अथवा कुनै आदर्श व्यक्तित्वसँगको उनीहरूलाई जोडेर उनीहरूको डेली क्रियाकलापहरूमा हामी गराउन सक्छौँ। जस्तो कुनै भगवान्हरूका कथाहरू सुनाएर अथवा कुनै आदर्श व्यक्तिको महिमा सुनाएर, भनौँ स्पिरिचुअल थिङ्किङ, कुनै एक व्यक्तिप्रति अथवा कुनै आदर्श व्यक्तिप्रतिको आस्थालाई यति बेला उजागर गर्न सकिन्छ। भगवान्प्रति आस्था उनीहरूमा बसोस्, यो समयको सदुपयोग हुनेछ। स्पिरिचुअल थिङ्किङ नम्बर 1मा सेफ, नम्बर 2 हामीले गराउनु पर्ने स्टडी, उनीहरूको पढाइलाई निरन्तरता। नम्बर 3 मैले भने स्पिरिचुअल थिङ्किङ अथवा कुनै आदर्श व्यक्तिप्रतिको विश्वास। नम्बर 4मा हुनसक्छ उनीहरूमा स्किल डेभलपमेन्ट। यो समयको एकदमै महत्त्वपूर्ण विषय भनेको तपाईँ हामीले कुनै न कुनै व्यक्तिमा कुनै एउटा राम्रो खालको सिप, कुनै न कुनै सिप।
हुन्छ र सिपको पहिचान गर्न सक्नुपर्छ भनेर भन्दै आएका छौँ। र बालबालिकाको सिप पहिचान गर्नमा तपाईँ सहयोगी हुन सक्नुहुन्छ। कुनै चार पाँचवटा उनीहरूमा सिप छ भने कुनै एक सिपलाई विकास गर्नका लागि तपाईँ सहयोगी हुन सक्नुहुन्छ। तपाईँले उसको सिप पहिचान गरेर कुन मार्गबाट उसको सिपले सही दिशा पाउन सक्छ, त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। सिप विकासमा ध्यान दिने, जस्तै नाच्ने, गाउने अथवा पढ्ने, पढाउने अथवा कुनै पनि एउटा सिप हुनसक्छ। कुन विषयमा उसले बढी चाख लिन्छ, त्यो विषयको चाहिँ तपाईँले पहिचान गरेर अगाडि बढाउन सक्नुहुन्छ। र अन्तमा एकदम ज्यादै महत्त्वपूर्ण पनि छ यो, जोसुकैको लाइफमा पनि यो ज्यादै महत्त्वपूर्ण कुरा हो, स्माइल अथवा हाँस्नु, मुस्काउनु। हाँस्नु सबैका लागि उत्तिकै महत्त्वपूर्ण छ। बच्चा बच्चीले पनि मुस्कुराउन सिकोस्, हाँस्न सिकोस्, रमाउन सिकोस्। तपाईँ सङ्गीत सुनाएर पनि उसलाई हँसाउन सक्नुहुन्छ। कुनै राम्रा कुराहरू, जस्तै हाम्रा हँसाउने धेरै मिडियाहरू छन्, त्यसमा चाहिँ सामेल हुन सक्नुहुन्छ। कमेडी च्यानलहरू अथवा चाहिँ अन्य कुनै तरिकाले तपाईँ हँसाउन सक्नुहुन्छ, हाँस्न सिकाउन सक्नुहुन्छ। त्यसकारण मैले यहाँनिर तपाईँहरू सामु पाँचवटा टिप्सहरू यहाँ बताएँ। नम्बर 1मा सेफ, सुरक्षित राख्ने, नम्बर 2मा उनीहरूको स्टडी अथवा पढाइलाई निरन्तरता दिने, नम्बर 3मा उनीहरूको स्किल डेभलपमेन्ट, सिप विकासमा सहयोगी बन्ने, नम्बर 4मा स्पिरिचुअल थिङ्किङ अथवा कुनै महापुरुष अथवा कुनै व्यक्तित्वसँग विश्वास कायम गर्ने र नम्बर 5 हाँस्न सिकाउने। यी कुराहरू यो समयमा हामीले अवश्य पनि गर्नुपर्छ।